क्लास 7। तिमीहरूलाई अस्ति मैले अनुशासनको बारेमा पढाएँ र अनुशासनको पढाएँ अनुशासन भनेको के तिमीहरूलाई बताइदिएँ। अङ्ग्रेजीमा त त्यसलाई डिसिप्लिन भनेर भन्छ। र अनुशासनको बारेमा प्रश्नहरू पनि तिमीहरूलाई मैले पढाएर लेखाइदिएँ, पठाइदिई पनि दिएँ। यो अनुशासन भनेको के हो रहेछ र अनुशासन कहाँ कहाँ पालन गर्नुपर्दो रहेछ र सभ्य भनेर कसरी चिनिन्छ अनि दुष्ट चरित्रको व्यक्ति कसरी चिनिन्छ भनेर पनि पढाएँ। वाक्यहरू पनि तिमीहरूलाई बनाएर पठाइदिएँ। अनि जुन चाहिँ वाक्य बनाउनुमा तिमीहरूलाई मैले लेखेर पनि पठाइदिएको थिएँ। साथै विपरीत शब्द, अपोजिट वर्डहरू पनि त्यही अनुशासनको कथाहरूबाटै तिमीहरूलाई बनाएर मैले लेखेर पठाइदिएँ। र आज तिमीहरूकोमा छ अनुशासनको बारेमा यो अन्तिम तिमीहरूको यो प्रश्नोत्तर हो। यसमा खाली ठाउँ भर र खाली ठाउँ भरमा दिएको जति शब्दहरू छ त्यो दिएको शब्दहरूलाई छानेर हेरेर चाहिँ कहाँ लाग्छ, कहाँ प्रयोग गर्नुपर्ने हो र कहाँ चाहिँ सठिक हुन्छ त्यो आफूले चुनेर चाहिँ त्यो लेख्नुपर्छ। र त्यहाँ दिएको छ निर्माण, सभ्यता, सहयोग, पदभ्रष्ट, आज्ञा। र त्यहाँ रहेछ के रहेछ निर्माण। निर्माण भनेको चाहिँ के भनेको बनाउनु, खडा गर्नुलाई निर्माण भन्छ। अनि सभ्यता, सभ्य भनेको चाहिँ सिभिलाइज हुनु अथवा मान्छेले बुझ्ने, पढेको मान्छे सबै कुरो बुझ्नेलाई चाहिँ सभ्यता भन्छ, त्यसलाई चाहिँ सिभिलाइज। र सहयोग, सहयोग भनेको चाहिँ कसैलाई मद्दत पुर्याउनु, मद्दत गर्नु। पथभ्रष्ट, पथभ्रष्ट भनेको पथ भनेको बाटो, भ्रष्ट भनेको चाहिँ हराउनु र पथभ्रष्ट भनेको चाहिँ बाटो हराउनु अथवा बाटो बिग्रिनु अथवा दिमाग बिग्रिनुलाई पनि पथभ्रष्ट भन्छ। र आज्ञा, आज्ञा भनेको हामीले गर्नुपर्ने मान्छेहरूलाई व्यवहार अथवा आज्ञा भनेको चाहिँ अब हामीले बात मान्नुलाई आज्ञा पनि भन्छ। त्यसको बारेमा दिएको छ। त्यहाँ कमा दिएको छ यहाँनिर नियमहरूमा नै मानव ड्यास अडेको छ र नियमहरूमा नै मानव सभ्यता अडेको छ। मानव सभ्यता भनेको मानवको सिभिलाइज भयो भने मात्रै देश पनि उन्नति लाग्छ र देश अडेको छ भनेको। र नम्बर खमा छ कि अनुशासनको दुई अङ्ग, अनुशासनको दुईवटा पार्ट हुन्छ, अनुशासनको दुई अथवा नेगेटिभ पोजिटिभ, त्यस्तै प्रकारको अनुशासनको दुईवटा अङ्ग हुन्छ जसले बाँचेको छ हामी। एउटा भयो नियम पालन, र नियम पालन गर्नुपर्ने र अर्को आज्ञा पालन गर्नुपर्ने र आज्ञा पालन। अनि गमा छ तिमीहरूको सरकारले जनतामाथि ड्यास नगरे देश नष्ट हुन्छ अथवा सरकारले जनतामाथि चाहिँ सहयोग पुर्याउनु पर्यो, सहयोग नगरे अथवा सहयोग नगरे देश नष्ट हुन्छ। घमा छ छात्रावस्था, छात्रावस्था भनेको चाहिँ छात्राहरूको समय, जस्तै विद्यार्थी एज अथवा त्यो समय, हाम्रो चाहिँ अब अहिले विद्यार्थीवर्गहरू के भन्छ भने पढिरहेको छ र उनीहरूलाई त्यति बेला भन्छ छात्रावस्था, छात्राहरूको जस्तो समय। र जीवनको ड्यास काल हो, जीवनको ड्यास काल भनेको निर्माण काल हो, निर्माण आफूलाई बनाउनु पर्ने। तिमीहरूले आज पढे लेखे छ भने त तिमीहरू आफ्नो पछि भविष्य राम्रो हुन्छ र त्यसरी निर्माण गर्नुपर्छ। र विद्यार्थी वर्ग ड्यास र मतिभ्रष्ट हुनु हुँदैन भनेको चाहिँ विद्यार्थी वर्ग पदभ्रष्ट र मतिभ्रष्ट हुनु हुँदैन। पदभ्रष्ट भनेको चाहिँ बाटो हराउनु, मतिभ्रष्ट भनेको बुद्धि हराउनु, यो दुईवटा चिज चाहिँ हुनु हुँदैन। र यो भयो तिमीहरूको खाली स्थान भर र खाली स्थान भरको जुन चाहिँ शब्दहरू छ त्यो शब्दहरू पनि तिमीहरूलाई मैले बताइदिएँ। अनि अब आयो त्यही अनुशासन कथाभित्रको जुन चाहिँ शब्दहरू थियो त्यो शब्दहरूको तिमीहरूलाई अर्थ लेख। अब त शब्दहरूमा के छ भनेदेखि अनुशासन, अब अनुशासनको अर्थ लेख्नु पर्यो, नियम कि त आज्ञा। छात्र, छात्र भनेको विद्यार्थी। प्रगति, प्रगति भनेको उन्नति, डेभलप। ब्राह्मण, ब्राह्मण भनेको पृथ्वी, यो संसारलाई चाहिँ ब्राह्मण भन्छ। अथवा दुर्बल, दुर्बल भनेको कमजोर। अब यो पाँचवटा भयो तिमीहरूको खाली ठाउँबाट पाँचवटा भयो अर्थ लेख। र दुईटैकै प्रश्न उत्तरहरू तिमीहरूलाई मैले बताइदिएँ, पढेर पनि सुनाइदिएँ। र अब यहाँ जुन चाहिँ मैले तिमीहरूलाई लेखेर पढाउनु पर्ने थियो लेखेर पठाइदिन्छु, त्यो तिमीहरूलाई आफ्नो कपीमा सार्नु पर्ने चाहिँ तिमीहरूको काम हो। यो सार्नु र यो पढ्नु र यो पढिसकेपछि तिमीहरूले यो आजको अनुशासन सबै सक्छ। अनुशासनको च्याप्टरहरू सकेपछि यसलाई राम्रोसँग याद गरेर राख्नु र पढ्दै गर्नु घरमा। र नेपाली मात्रै पढ्नु भनेको होइन, अरू जुन चाहिँ विद्यार्थी जुन चाहिँ शब्दहरू छ, जुन चाहिँ तिमीहरूको च्याप्टरहरू छ, जुन चाहिँ सब्जेक्टहरू छ, त्यो सब्जेक्टहरू पनि त्यसरी नै तिमीहरूलाई जस्तो प्रकारको अनलाइन पढाउँदा त्यस्तै प्रकारले पढ्दै गर्नु र पढ्नु चाहिँ नछोड्नु। किनभने तिमीहरूले बिहानदेखि बेलुकीसम्म 2 बजीसम्म पढ्थ्यो भने तिमीहरूले बिहानदेखि बेलुकासम्म कति पढ्नुपर्ने थियो त्यो चाहिँ तिमीहरूले पढ्नु चाहिँ पर्छ र त्यो चाहिँ पढ्ने काम चाहिँ कोसिस जारी राख्नुपर्छ। पढ्ने काम चाहिँ छोड्नु हुँदैन र त्यो पढ्ने जुन चाहिँ आफ्नो काम छ त्यो कामलाई चाहिँ तिमीहरूले आफ्नो काम चाहिँ प्रयोग गर्नै पर्छ। र तिमीहरूको यो चाहिँ तिमीहरूको अब आजको यो होमवर्क हो र तिमीहरूको यो लेख्ने र पढ्ने आजलाई यति नै हो।